जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 14 कुलेश्वर स्थित फलफुल मण्डी नजिकैबाट नियन्त्रित लागौषध ट्रामाडोल 82,900 ट्याब्लेटसहित दुईजनालाई जेठ 30 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट पञ्चकन्या गाउँपालिका 2 स्थायी घर भई काठमाडौँ महानगरपालिका 14 बल्खु बस्ने 26 वर्षीय राजु मिजार र मिना मगर रहेका छन्। प्रहरीले UP 78 CB 9835 नम्बरको कार, अक्सिजन सिलिन्डर एक थान र नगद 65,000 रुपैयाँ समेत उनीहरूको साथबाट बरामद गरेको छ। यसैगरी बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाबाट खटिएको प्रहरी टोलीले मकवानपुर राक्सिराङ गाउँपालिका 1 ढुङ्गेन बस्ने 50 वर्षीय राजु स्याङतानलाई विभिन्न हात हतियार र अवैध लागौषधसहित जेठ 31 गते पक्राउ गरेको छ। प्रहरीले राजुको घर तलासी गर्दा इटालियन पेस्तोल एक थान, सोही पेस्तोलको खाली म्यागजिन 2 थान, सोही पेस्तोलको गोली 13 राउन्ड, घरेलु पेस्तोल एक थान, सोही पेस्तोलमा लाग्ने गोली 12 राउन्ड, अवैध लागौषध गाजा 22 किलो 800 ग्राम र अफिम जस्तो देखिने पदार्थ 1 किलो 310 ग्राम बरामद गरेको छ। साथै प्रहरीले सोही ठाउँ नजिक आँपको रुखको फेदबाट प्लास्टिकमा बेरी राखिएको घरेलु पेस्तोल एक थान, पेस्तोलको गोली 5 राउन्ड र अवैध लागौषध अफिम जस्तो देखिने पदार्थ 1 किलो 480 ग्राम फेला पारी बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।